नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी मुलुकको समृद्धिको आधार कस्तो छ भन्ने विषयमा आज हामी चिन्तन गर्ने प्रयास गर्नेछौँ। एकजना अर्थशास्त्री डाक्टर प्रकाश कुमार श्रेष्ठसँग हामी जान्ने प्रयास गर्नेछौँ। अब मुलुकको लागि नेतृत्व कस्तो र नीति कस्तो चाहिन्छ? जेनजी विद्रोह त भयो, अब विद्रोहले चाहिँ नेपालको समृद्धिको आधारको जग बलियो बनेको छ कि समृद्धिको आधारको जग नै ढलेको छ भन्ने सवालमा हामी जान्ने प्रयास गर्नेछौँ र उहाँसँग यो पनि जान्नेछौँ कि निर्वाचन चाहिँ समृद्धिको आधार बन्न सक्छ कि सक्दैन। अब निर्वाचनपछि बन्ने सरकारले समृद्धिको खाका ल्याउन सक्ला या नसक्ला, के अवस्था देखिन्छ, हामी आकलनसहितको समृद्धिलाई जोड्दै राजनीतिक विषयमा केन्द्रित भएर छलफल गर्ने प्रयास गर्नेछौँ। आजका अर्थशास्त्री डाक्टर प्रकाश कुमार श्रेष्ठ अस्ट्रेलियाबाट अर्थशास्त्र विषयमै मास्टर्स गरेको र अमेरिकाबाट अर्थशास्त्र विषयमै विद्यावारिधि गर्नुभएको व्यक्तित्व हुनुहुन्छ। जेनजी विद्रोहपछिको यो परिवर्तनमा अब समृद्धिको खाका चाहिँ कस्तो कोरिनुपर्छ, आवश्यकता चाहिँ के हो त, जान्ने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद।
यो जेनजी विद्रोहपछि नेपालको समृद्धिको आधार ढलेको छ कि बलियो आशा गर्ने गरी जग बसेको छ, के देखिन्छ?
अब एक किसिमको विद्रोह भदौ 23 र 24 गते भयो, त्यसले एक हिसाबले परिवर्तन पनि ल्याएको छ, केही विध्वंस पनि गरेको छ। अब अहिले नै समृद्धिको आधार भयो भनेर भनिसक्ने अवस्था चाहिँ छैन। तर एउटा इतिहासमा एउटा क्रिटिकल जङ्क्चर जुन भन्छ त्यो अवस्थामा चाहिँ छौँ। यो बेला बेलामा आउँछ राजनीतिक परिवर्तनको बेलामा। त्यसपछि हामीले कसरी दिशा लिन्छौँ, जुन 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 कुराको हामी हिजो कम्प्लेन गरिरहेछौँ, जुन कुरा पुरा भएन भनिरहेछौँ, जुन कुराको अभिलाषा गरिरहेछौँ, त्यो अभिलाषा गर्ने दिशामा अब हामी अगाडि बढ्न सक्छौँ कि सक्दैनौँ भन्ने हो। नत्र भने हामीले विगत 30-35 वर्षको दौरानमा हेऱ्यौँ भने होइन, छिटो छिटो राजनीतिक परिवर्तन त देखेकै छौँ नि। करिब करिब मुद्दाहरू उनी उनी हुन् र केही सरकारका सरकारी संयन्त्रका कमी कमजोरीहरू पनि छन् र थिए। आशा गरौँ देशले सही गति समातोस्, सही दिशा समातोस्। सम्भावना हाम्रो समृद्धिको सम्भावना छ, तपाईँले समृद्धिको कुरा उठाउँदै गर्दाखेरि, तर सजिलै हासिल हुनेवाला पनि छैन। जुन हामीले विकसित देशमा देखिरहेछौँ, अनुभव गरिरहेछौँ, त्यस उनीहरूको पनि लामो इतिहासपछि हासिल भएको, लामो त्यागपछि, मेहनतपछि पनि हासिल भएको। त्यसको लागि हाम्रो अवस्था कस्तो हो, हाम्रा कठिनाइहरू के हुन्, हामीले कसरी अगाडि बढ्नुपर्छ भन्ने सन्दर्भमा बहस र छलफल चाहिँ राम्रैसँग हुनुपर्ने र त्यसको कार्यान्वयन हुनुपर्ने चाहिँ छ।
हजुर, जस्तो एउटा आधारको कुरा गरौँ न, समृद्धिको आधारको चाहिँ, जस्तो जेनजी विद्रोहपछि चाहिँ स्थापित पुराना सत्ताधारी दलहरू जो कङ्ग्रेस, एमाले र माओवादी भन्ने गरेका छन्, हाम्रा परम्परागत र महत्त्वपूर्ण भवनहरू नै क्षतिग्रस्त भएको छ, आगजनी भएको छ। यस्तो अवस्थामा कसरी समृद्धिको आधार बन्न सक्छ, झन् ध्वस्त भइरहेको छ भन्छन् उनीहरू। र यो जेनजी विद्रोहलाई समर्थन गर्नेहरू भन्छन् ती भौतिक संरचना त के हुन् र, ती त पछि फेरि बन्न सक्छन्, त्यसकारण यसले चाहिँ समृद्धिको चेत र आँखा खुलाएको छ, त्यसकारण संरचना डढ्यो भन्दैमा समृद्धिको आधार र जग ढल्यो भनेर बुझ्नु हुँदैन भन्छन् नि। पुराना दलको बुझाइ र नयाँ जेनजी समर्थकहरूको जुन फरक दृष्टिकोण आइरहेछ नि, यसले चाहिँ नेपालको समृद्धिको जगमाथि अझ आशा गर्ने ठाउँ छ कि छैन?
अनि आशा गर्न त सकिन्छ, तर दुवै तर्कहरू केही दुईटा कोणका होइन, दुईटा बिन्दुका तर्कहरू हुन्। दुवै तर्कमा सबै सही छ भन्ने पनि छैन। अब हिजो पनि समृद्धिको कुरा गरिरहेकै हुन्, समृद्धिको कुराहरू अब प्रयासहरू पनि नभएका होइनन्, भएका हुन्। र जति जुन ढङ्गले गर्नुपर्थ्यो, जुन ढङ्गले गभर्निङ गर्नुपर्थ्यो, शासन व्यवस्था चलाउनु पर्थ्यो, त्यो चाहिँ नभएको चाहिँ हो। त्यसैले नै निराशा सिर्जना गरेको हो। तर अहिले फेरि जुन ढङ्गले विध्वंस भयो, एउटा आवधिक निर्वाचित सरकारलाई हटाउन त्यो डिग्रीको विध्वंस नचाहिन पनि सक्थ्यो। त्यो डिग्रीको विध्वंसको आवश्यकता थियो हुन्छ जस्तो लाग्दैन।
त्यो डिग्रीको नआइकन चेत पनि आएन नि ती शक्तिलाई,
होइन, चेत त अब योभन्दा 10 वर्षको सशस्त्र युद्धले 17,000 मान्छे मरेकै हुन्।
त्यसलाई 10 वर्ष लाग्यो नि,
10 वर्षसम्म हामीले हिँडडुल गर्न सकस बेहोरेकै हो। त्यो सामान्य त्यसरी चेतले मात्रै विध्वंस भएर मात्रै चेत आउँछ भन्ने जस्तो लाग्दैन।
नसुध्रिएपछि भन्छन् कि उनीहरू।
तर अहिले पनि जुन ढङ्गले अहिलेको जेनजी आन्दोलनको केही पक्ष विपक्ष हेर्दाखेरि पक्कै पनि सुशासनका कुरा, भ्रष्टाचारका कुराले एउटा मूलभूत एउटा बहस सिर्जना गर्न सकेको छ। अझ पर्याप्त छैन, अझ पर्याप्त छैन। तर जुन परिवर्तनको लागि जुन डिग्रीको विध्वंस गरियो, जुन निजी क्षेत्र समेतलाई जुन हिर्काइएको स्थिति छ, त्यसले गर्दा हाम्रो समृद्धि झन् यही प्रकृति प्रवृत्ति कायम रह्यो भने कठिन छ। अब फेरि अर्को, अब हाम्रा त केही समस्याहरू मूलभूत समस्या छन्, नेपालको अर्थतन्त्रका केही मूलभूत समस्याहरू छन्, मूलभूत अवस्थाहरू छ, जसले गर्दा हामी तुरुन्तै युरोप अमेरिका बन्न सक्दैनौँ। त्यसको लागि केही धैर्यता चाहिन्छ, केही मेहनत चाहिन्छ, केही प्रयास चाहिन्छ। तर हामी यस्तै 5-10 वर्षमै छटपटाउने हो र यस्तै ढङ्गको आन्दोलन गर्दै जाने हो भने त हामी 5-10 वर्षमा अलिकति विकास गर्छौँ, अनि त्यसलाई फेरि विध्वंसमा लैजान्छौँ, बिगार्छौँ।
5-10 वर्षभन्दा पनि अहिलेको मूल्याङ्कन चाहिँ 35 वर्षको गर्छन् कि 46को परिवर्तन यता दलगत रूपमा जसरी लोकतन्त्र हुँदै गणतन्त्र आयो र घरैपछि मन्त्री बन्ने अवस्था आयो, त्यसपछिको समृद्धिको आधार र जग चाहिँ कति बसाले त भनेर त्यो समीक्षा गर्छन् कि यो 5-10 वर्षभन्दा पनि जस्तै नेपाल जस्तै समान स्तरका देशहरूको तुलना गरौँ भन्छन् कि उनीहरू सिङ्गापुरको कुरा गर्लान्, मलेसियाको कुरा गर्लान्, छिमेकी देश बङ्गलादेशको कुरा गर्लान्, भारतको कुरा गर्लान् होइन।
अनि
अहिले बङ्गलादेश जसरी अस्थिर छ, त्यो अस्थिरभन्दा अगाडि त उसले त आत्मनिर्भर उन्मुख बाटो त समातेको थियो नि, आन्तरिक उत्पादनलाई निर्यात योग्य बनाएको थियो। अहिले भारतको आर्थिक वृद्धि दरलाई हेर्ने भने द्रुत गतिमा अगाडि बढाएको छ होइन। त्यो सिकाइ चाहिँ नेपालमा भएन, करप्सन बढ्यो करप्सन बढ्यो भन्छन् कि।
कमी कमजोरी थियो, कमी कमजोरी भएको हो होइन। तर हामीले फर्केर हेऱ्यौँ भने 30-35 वर्षमा पनि हुँदै नभएको होइन, तर फेरि जुन कुरो चाहिने थियो त्यो भएन। जुन कुरोको आवश्यकता थियो त्यो भनेको जुन राजनीतिक स्थिरताको आवश्यकता थियो, त्यो राजनीतिक स्थिरता चाहिँ हामीले गएको वर्ष 35 वर्ष हेऱ्यो भने पाउँदैनौँ। इभन बहुमतको सरकार पनि ढलेको छ होइन, कोलिसन सरकार पनि टिकेको छैन। त्यसले 5 वर्षको साइकल, एउटा निर्वाचनको साइकल गएको छैन। पछि यो पञ्चायत ढलिसकेपछि संवैधानिक राजतन्त्रको अवस्थामा होस् अथवा 64 पछि हामी सङ्घीयताको अवस्थामा होस्, हामी त्यो अवस्था चाहिँ कायम हुन सक्यो। हामीले त्यो बङ्गलादेश भारतबाट सिकेको चाहिँ छैन। जुन बङ्गलादेशमा जुन किसिमको बिच केही होइन आर्थिक विकास भएको छ, धन्य 3 कार्यकाल लगातार एउटै प्रधानमन्त्री, अहिले भारतमा जुन जुन ढङ्गले अगाडि बढेको छ त्यहाँ पनि लगातार 3 कार्यकाल एउटै प्रधानमन्त्री, स्थिर सरकारको अवस्था छ। त्यो चाहिँ कायम हुन नसकेको चाहिँ पक्कै हो। अनि त्यसले गर्दा पनि धेरै कुरा व्यवधान क्रिएट गरेको हो। तर अब हामी त्यो कायम गर्न सक्छौँ कि सक्दैनौँ? अब यो परिवर्तन त ल्यायौँ, जेनजी आन्दोलन त गऱ्यौँ, सरकार पनि ढाल्यौँ, नयाँ सरकारको व्यवस्थापन गऱ्यौँ, अब चुनाव गर्न गइरहेका छौँ फागुन 21 गते। तर अब पनि राजनीतिक स्थिरता हासिल हुन्छ भन्ने ग्यारेन्टी त हामी कहाँ देखिँदैन, हामी कहाँ देखिँदैन। अहिले कस्तो हुन्छ त्यो त हाम्रो कतिपय संस्कारका कुराहरू छन्, हाम्रो सोचका कुराहरू छन्, हाम्रो समाजमा भएको राजनीतिक क्षेत्रमा भएको सोचको कुराहरू छ।
त्यसपछि आउने नेता कस्तो हुन्छ है?
हामी अहिले कतिपय चर्चामा आउँछ कार्यकारी प्रधानमन्त्रीका कुरा, कार्यकारी राष्ट्रपतिका कुरा पनि चर्चामा आउँछ। त्यो पनि ले पनि कतिको स्थायित्व दिन्छ भन्ने सवालमा हामीले बहस गर्नुपर्ने देखिन्छ। र त्यो स्थायित्व नहुन्जेल, राजनीतिक स्थायित्व नहुन्जेल हामीले खोजेको आर्थिक विकास जुन समृद्धिको आधार भन्नुभएको छ, प्राकृतिक स्रोतको रूपमा हामीसँग उपलब्ध छ। केही कठिनाइहरू छन्, फेरि भूपरिवेष्टितता एउटा कठिनाइको रूपमा छ, हामीसँग प्राप्त वित्तीय स्रोत छैन, त्यो एउटा कठिनाइको रूपमा छ। हाम्रो आवश्यकता अनुसार हाम्रो क्षमता, जुन जुन सरकारी संयन्त्रको क्षमता, हाम्रो निजी क्षेत्रको क्षमता त्यो ढङ्गको प्राप्त छैन। अझै पनि हामी 1/4 मान्छे निरक्षर छन्, साँच्चै होइन निरक्षर छन् र कार्यक्षमताको हिसाबले हामी अझै पनि अनस्किल अदक्ष मान्छेहरूको बाहुल्यता रहेको स्थिति चाहिँ केही संरचनात्मक समस्याहरू छन्, भौगोलिक समस्याहरू पनि छन्, त्यसका पक्ष विपक्ष छन्। तर त्योभन्दा एकदम आवश्यक हुनुपर्ने कुरो ती सबै समस्यालाई समाधान गर्नको लागि चाहिने भनेको राजनीतिक स्थिरता।
हजुर,
त्यो राजनीतिक स्थिरता हिजोको दिनमा हामी लोकतन्त्र हासिल गऱ्यौँ, अनि गणतन्त्र ल्यायौँ, सङ्घीयता ल्यायौँ। अब यी सबै सङ्घीयताको कुरो हिजो हामी फर्केर हेऱ्यौँ भने 72 सालमा संविधान आउँदै गर्दा 62 सालमा शान्ति सम्झौता भइसकेपछि हामी जुन 10 वर्ष लामो समय लगाएर जुन जुन सङ्घीयता जुन संविधान ल्यायौँ त्यो पनि संविधान सभाबाट लेखिसकेपछि आउँछ। संविधान सभामा त धेरै तबकाका धेरै वर्गका मान्छेहरूको छलफल बहस पछि एक किसिमको संविधान 72 सालमा आएको थियो। त्यो संविधान कार्यान्वयन भएको 10 वर्ष मात्रै पुगेको स्थिति छ। अझै त्यो संविधानमा भएका व्यवस्था पूर्ण रूपमा कार्यान्वयन गएका छैनन्, लामो अन्तराल पनि भएको छैन। हामीले कस्तो संविधान बनायौँ, 10 वर्षलाई पनि टिकाउन गाह्रो हुने किसिमको, र त्यति लामो एक्सर्साइज होइन, फेरि 2 दिन 2 महिनामा गरेका काम पनि होइन, झन्डै 10 वर्ष लगाएर बनेको। त्यो हिसाबले गर्दाखेरि हाम्रो राजनीतिक जुन एउटा प्रवृत्ति चेतना जुन छ त्यसले र यो राजनीतिक स्थिरता दिन सकिरहेको छैन। राजनीतिक स्थिरता नआउन्जेलसम्म हामीले जुन समृद्धिको अपेक्षा गरेका छौँ, आकाङ्क्षा गरेका छौँ, जुन अन्य कुनै पनि देशको तुलना गर्नुहोस्, कुनै पनि देश राजनीतिक अस्थिरतामा अगाडि बढेको सायदै देखिँदैन। राजनीतिक अस्थिरता सँगसँगै विकास गरेको सायदै देखिँदैन। कमसेकम विकासको इतिहास फर्केर हाम्रो छिमेकी अरू देशहरू, विश्वका देशहरू हेर्दा कमसेकम 25-30 वर्ष एक किसिमको राजनीतिक स्थिरता र विकासमा फोकस गर्ने, विकास केन्द्रित आर्थिक मुद्दामा फोकस गरेर आर्थिक समस्याहरू हुन्छन् नि, ती समस्याहरू समाधान गर्दै जाने हो भने 25-30 वर्षमा एउटा फड्को मारिन्छ। त्यसपछि फड्को मारिसकेपछि के हुन्छ भने त्यो अर्थशास्त्रमा टेकअफ भन्छ। टेकअफ गरिसकेपछि प्लेन पनि के हुन्छ, सुरुमा फोर्स लगाएर टेकअफ गर्नुपर्छ, टेकअफ गरिसकेपछि होरिजेन्टलमा जाने हुन्छ। त्यो स्थितिमा पुग्न अझै सकेको छैन। हामी प्री टेकअफको स्थितिमा बसिरहेको, त्यसैको तयारी गरिरहेको अवस्था छ। त्यो टेकअफमा लैजानको लागि हामी सबैले एक किसिमको त्यसमा छलफल गर्नुपर्छ। हामी जति राजनीतिक मुद्दामा, राजनीतिक विषयहरूमा छलफल हुन्छन् त्यति आर्थिक मुद्दा र आर्थिक विषयमा छलफल पनि कम हुन्छन् र आर्थिक कमन एउटा एजेन्डा, कमन एजेन्डा छैन।
हजुर,
कमन एजेन्डा नहुँदाखेरि जस्तै कतिपय राजनीतिक सरकार परिवर्तन हुँदै गर्दा पनि कतिपय कमन एजेन्डा भयो भने त्यो लागू गर्न सकिने स्थिति हुने थियो।
जस्तो जेन्जी विद्रोहलाई चाहिँ एउटा चाहिँ फोर्सफुल्ली टेक अफको रूपमा लिन सकिन्छ, अब यसबाट चाहिँ गति लिन्छ, गति समाउँछ भनेर
टेकअफ भन्न सकिँदैन। टेकअफको लागि एउटा परिवर्तन हो। टेकअफतर्फ जानको लागि यो बेलामा तयारी गर्ने अथवा त्यस्तोतर्फ मोडिने अवस्था हुनसक्छ। चौबाटो जस्तो हुन्छ, अनि कुन बाटो जाने त? प्रगतिको बाटो जाने कि अवनतिको बाटो? फेरि यो कन्डिसनमा हामी प्रगति होइन अवनतिको बाटो जाने अवस्था पनि हुनसक्छ।
हामी अहिले चाहिँ के चौबाटोमा छौँ, अल्मलिएको अवस्था, एउटा चौबाटोमा नयाँ यात्रु अल्मलिएको जस्तो।
चौबाटोमा छौँ, अल्मलीको जस्तो छ।
जस्तो जेन्जी विद्रोहले एउटा चेत खोल्यो भनिन्छ नि, यसका पक्षधरहरू चाहिँ खास गरी जुन कि स्थापित भनेका पुराना शक्तिहरू ती मान्न तयार छैनन्, यद्यपि नयाँ शक्तिको रूपमा आउन खोजेकाहरू जो पेसा व्यवसायले विज्ञता हासिल गरेकाहरू अब राजनीतिमा आउनुपर्छ, परिवर्तनको लागि यी दलहरूलाई, यी नेतृत्वलाई मात्रै छोडेर देशको समृद्धिले बाटो समातेन, त्यसकारण हामी विज्ञहरू पनि आउनुपर्छ भनेर दल खोलेरै आउने परम्परा पनि निर्वाचन आयोगको दल दर्ताको प्रक्रियालाई हेर्दा देखिन्छ होइन। उनीहरू भन्छन् यो जेन्जी विद्रोह फगत विद्रोह मात्रै भएन, यसले एउटा चेत चाहिँ खुलाएको छ है भन्छ कि। कस्तो चेत भनेर सोध्यौँ हामीले धेरै पटक होइन। उनीहरू भन्ने गर्छन् अपारदर्शी अवैध रूपमा कमाउनेहरूलाई यसले चेत खुलाएको छ, त्यो अवैध रूपमा आर्जन गर्न खोज्नेहरूलाई जेन्जी विद्रोहले चाहिँ एउटा चेतावनी दिएको छ भन्ने कुरा एउटा चाहिँ त्यो अवैध आर्जन गर्नेहरूलाई भनेको छ। अर्को चाहिँ अवैध आर्जनलाई नियन्त्रण गर्न भनेर जुन जुन संवैधानिक निकायहरू छ नि, जो चाहिँ शक्तिको आडमा उनीहरूका अलिकति निष्क्रिय जस्तो भए, जो चाहिँ अख्तियार पाएका छन् अनुसन्धान गर्ने, तर उनीहरू निष्क्रिय भयो भनेको छ, ती निकायहरूलाई सक्रिय गराउन पनि यो जेन्जी विद्रोहले चाहिँ एउटा झट्का दियो कि त्यसकारण चाहिँ समृद्धिको आधार अब बन्छ कि तत्त निकायहरू सक्रिय भएर भनेर एउटा त्यसरी आशावादी भएर हेर्न सकिन्छ कि सकिँदैन?
त्यो केही हदसम्म सकिन्छ। जस्तै अहिले असन्तोषले गर्दा विद्रोह भयो, भ्रष्टाचारको कुराहरूले भयो, सुशासन भएन भन्ने हिसाबले भयो, त्यो केही हदसम्म सत्य पनि हो। अब तर त्यसको लागि अघि तपाईँले भने जस्तै धेरै मान्छेहरू अब राजनीतिक दल खोल्ने, राजनीतिक पार्टी खोल्ने, हाल्ने, व्यावसायिक मान्छे, प्रोफेसनल मान्छेहरू पनि राजनीतिमा आबद्ध हुने धेरै पार्टीहरू आउने भयो। अहिले 132वटा पार्टी दर्ता भइसकेको, अझै केही पाइपलाइनमा छन्। अब त्यसले के सङ्केत गर्छ होइन? हामी कहाँ वास्तवमा आर्थिक समृद्धिको लागि धेरै पार्टी चाहिने कि धेरै उद्योग धन्दा चाहिने, धेरै कम्पनीहरू चाहिने, होइन, उद्योग धन्दा चाहिने। अब हामी सबै पार्टीमै राजनीतिमै जाने हो भने अब राजनीतिमै सबैले पद लिने, त्यसमा राजनीतिक मुद्दाहरूमै छलफल गर्ने गर्दाखेरि हाम्रो आर्थिक मुद्दाहरू ओझेलमा पर्छन्। धेरै पार्टी भइसकेपछि तपाईँको जस्तै फागुन 21 चुनावमा पनि बहुमत ल्याउन, बहुमत आउन एकदमै गाह्रो हुन्छ। बहुमत नआइसकेपछि व्यवस्थापिका संसदमा जुन हङ पार्लियामेन्ट भन्छ, त्यसपछि अहिले संविधान जे छ त्यही नै अहिले नै छ, त्यही व्यवस्थापिका संसदले सरकार दिने हो, त्यही व्यवस्थापिका संसदले अरू नियम कानुन होइन बनाउने हो, कानुनहरू बनाउने हो। त्यो संसद एक किसिमको बलियो र मेजोरिटी भएन भने हामी हिजो मेजोरिटी हुँदा समेत परिणाम पाउन सकेका छैनौँ। अब मेजोरिटी नहुँदाखेरि झन् त्यो गाह्रो हुने स्थिति छ। चेत त खुलिया छ होइन, भ्रष्टाचार बढी भयो, रोक्नुपर्छ, सबैले फिल गरेको अवस्था हो।
कतिपय
तर भ्रष्टाचारको मूलभूत कारण के हो भन्ने फेरि कम बहस छ। अहिले वास्तवमा हेऱ्यो भने भ्रष्टाचारको मूलभूत कारणको रूपमा एउटा त सरकारी संयन्त्र कहाँबाट हुन्छ त भ्रष्टाचार? सरकारी संयन्त्रमा एउटा हुने हो एउटा, अनि एउटा चाहिँ राजनीतिक होइन, जसले गभर्न गर्छ, जसले शासन गर्छ त्यहाँबाट हुने हो।
सरलीकृत सेवा छैन नि,
त्यो गर्दाखेरि एकातिर सरकारी संयन्त्र एकदम लो पेड छ, न्यून होइन आय छ, तलब छ, खर्च बढी छ, अनि उसलाई खर्च चलाउन धौधौ भएको छ, त्यसले बाध्यताले पनि कतिपय त भ्रष्टाचारमा जानुपर्ने गर्नुपर्ने स्थिति छ। अर्को कन्ज्युमरिजम होइन, भौतिकवाद बढेको छ, उपभोगवाद बढेको छ, त्यसले पनि थप उहाँहरूलाई त्यो बढी खर्च गर्नुपर्ने छ। अर्कोतर्फ तपाईँको राजनीतिमा यो चुनाव चाहिँ एकदम महँगो छ। अहिलेको जुन चुनावको प्रक्रिया छ महँगो छ। त्यो महँगो भइसकेपछि चुनाव जितेर आइसकेपछि अनि त्यो खर्च उठाउनु पर्ने छ। ती यी विभिन्न कुराहरूले गर्दाखेरि यो करप्सन चाहिँ निरन्तरता पाइरहेको स्थिति छ। अब हामी अहिले चेत खुल्दै गर्दाखेरि ती विषयहरूमा हिट गर्न सक्छौँ कि सक्दैनौँ, ती विषयहरूलाई नियन्त्रण गर्न सक्छौँ कि सक्दैनौँ। अब हामी 132वटा पोलिटिकल पार्टी भोलि 150वटा खोलाउँला, ती सबैको सञ्चालन खर्च कसरी हो, कहाँबाट हुने हो? एउटा कम्पनी खोल्यो, एउटा पसल खोल्यो त केही कमाउला, तर पार्टीले कमाउने आधार त हुँदैन, खर्च मात्रै हुन्छ।
खर्च मात्रै बढाउँछ।
अनि ती पार्टीहरूले खर्च बढ्ने, अनि खर्चको लागि आय कहाँबाट त? अनि आय हुँदैन, अनि झन् बढी इन्डाइरेक्टली डाइरेक्टली करप्सन झन् बढाउने हो कि, झन् बढाउने हो कि। अहिले केही देखिन्छ नि, जस्तै केही पार्टीहरूले चन्दा सङ्कलन गर्न लागेका, अनि चन्दा सङ्कलन गर्न जाने त्यही उद्योग व्यवसायीसँग, त्यही उद्योग व्यवसायीले कर तिर्ने हो, त्यही उद्योग व्यवसायीसँग चन्दा सङ्कलन गर्ने हो भनिसकेपछि अनि झन् हामीले जुन सुशासनको कुरा गरिरहेछौँ जुन हासिल हुन्छ कि हुँदैन। हामीले त वास्तवमा हाम्रो जस्तै विकसित देशमा हेऱ्यौँ भने हामी धेरै कुरा विकसित देशको जस्तै होस् भन्ने चाहन्छौँ, त्यहाँ भएको समृद्धि, भौतिक विकास, सुख त्यो होस् भन्ने चाहन्छौँ। फेरि धेरै कुरा त्यहाँको नक्कल गर्दैनौँ। जस्तै त्यहाँ चाहिँ यस्तै यति धेरै पार्टी छैनन् अहिले पनि होइन, मुख्यतया दुईवटा पार्टी, त्यसपछि तिनवटा चारवटा, अलि केही दुई चारवटा गरे पाँचवटा चार पाँचवटा पार्टी बाहेक हामी नाम निशान सुन्दैनौँ होइन। अब मुख्यतः दुईवटा पार्टीबिच कम्पिटिसन भइरहेको हुन्छ। अनि हामी चाहिँ तर यहाँ चाहिँ व्यक्ति पछि पार्टी खोल्ने जुन लहर छ, चलन छ, त्यसले चाहिँ रिजल्ट चाहिँ दिँदैन। बरु हामी विदिन the party बिचमै पार्टीभित्रै विभिन्न विचार विमर्श गरेर त्यसलाई चाहिँ परिमार्जन गरेर अगाडि बढ्न सकिने हो कि। फेरि सबै कुरो फेरि त्यो राजनीति पार्टी राजनीति नै हो भन्ने पनि होइन। तर होइन, कुनै पनि रूपमा हाम्रो राजनीति स्थिरता चाहिँ हुनु पर्यो। तर राजनीति स्थिरता हुनलाई धेरै पार्टी बनाएर हुन्छ जस्तो लाग्दैन।
तर त्यो यहाँले चाहिँ एउटा विज्ञताको हिसाबले, अनुभवको हिसाबले भन्नुभयो, जो विकसित देशहरूलाई हेर्दाखेरि थोरै पार्टी छन्, त्यसले राजनीतिक स्थिरता दिन सकिरहेछ। तर नेपाल जस्तो विकासोन्मुख देशमा चाहिँ यो धेरै पार्टी खोलिने र खोल्न रहर पर्ने यो लहर छ नि, यो चाहिँ किन आयो होला?
यो अब हाम्रो त्यही मलाई कस्तो लाग्छ भने यो कतिपय सामाजिक संस्कार पनि हो, मनोवृत्ति पनि हो कि सामाजिक संस्कार हुन्छ नि हाम्रो समाजमा भएको। अब हामी सबै एउटा मुखिया हुन खोज्ने एक किसिमको पसो होइन, एउटा आफ्नो आफ्नो पार्टी गऱ्यो, अध्यक्ष भयो, विभिन्न पदहरू भयो, पार्टीको फलानु पदमा छु भन्ने किसिमले एउटा स्ट्याटस हुन्छ, सोसियल स्ट्याटस। त्यो सोसियल स्ट्याटसको लागि हो कि नत्र भने अब काम जुन जुन उद्देश्य भनिएको छ नि, जुन सुशासनको कुरो गरिएको छ, समृद्धिको कुरो गरिएको छ, जुन जुन उद्देश्य हासिल गर्न खोजिएको छ, यो धेरै पार्टी भएर त पक्कै हुँदैन, पक्कै हुँदैन।
भनेपछि तपाईँलाई के लाग्यो, एउटा अर्थशास्त्री जसले अस्ट्रेलिया पनि पढ्नुभयो, अमेरिका पनि पढ्नुभयो र नेपालको सर्वोच्च निकाय राष्ट्र ब्याङ्कमा पनि लामो समय काम गर्नुभयो, राष्ट्रिय योजना आयोगमा पनि, दल खोल्नलाई लहर बढ्नु र आकर्षण बढ्नुमा चाहिँ त्यसले के सोसल स्ट्याटस चाहिँ बढाएको छ? अहिले के नेताहरू समाजमा या गाउँमा या जिल्ला भ्रमणमा जाँदाखेरि उनीहरू के त्यति स्ट्याटस बढेर के सम्मानजनक अवस्था उनीहरूले पाइरहेको देखिन्छ?
सम्मान त पाएको छैन, तर आफ्नो एउटा कोटरीमा, आफ्नो एउटा पार्टीको सर्कलमा त ऊ त अध्यक्ष भयो नि त, अध्यक्ष भयो, विभिन्न किसिमको पदमा हुने भयो, टिकट बाँड्नेदेखि लिएर अब म पार्टीको फलानु भनेर कतिपय अवस्थामा चन्दा माग्ने अधिकार राख्ने भयो, फलानु पार्टीको उसबाट होइन चन्दा देऊ भन्ने हिसाबबाट।
शक्ति आर्जन, नियन्त्रण होइन, टिकट बाँड्ने अधिकार।
नत्र भने यसो विवेकशील ढङ्गले हेऱ्यो भने यतिका पार्टीको आवश्यकता नेपाल जस्तो देशमा जहाँ कि 3 करोड पनि जनसङ्ख्या पुग्न पुग्छन्, त्यही पनि धेरैजसो बाहिर छन् को अवस्थामा आवश्यकता त पक्कै होइन।
यति धेरै पार्टी।
यति धेरै पार्टी, अब त्यो अनि त्यो पार्टी खोल्नलाईको जुन उत्सुकता होइन, अहिले पछिल्लो समय त उद्योग व्यवसायी होइन, प्रोफेसनल टेक्निकल मान्छेहरू पनि पार्टी खोले नै सबभन्दा ठुलो भइन्छ जस्तो किसिमको प्रवृत्ति पनि देखिन्छ। वास्तवमा हामी त यहाँ त होइन इनोभेसन गर्ने, होइन रिसर्च गर्ने अथवा उद्योग धन्दाहरूमा कसरी उद्योगलाई सफल पार्न सकिन्छ त्यो कामतिर पो कुन खासै लागेको खोजेको देखिँदैन।
त्यसमा त दलहरू नै लाग्नुपर्ने होइन, उद्योग धन्दा कसरी खोल्ने वातावरण बनाउने भन्नेमा चाहिँ सत्तामा रहेका या सत्ताभन्दा बाहिर रहेका दलहरू चाहिँ समन्वय गरेर यस्तो यो विकल्पतर्फ सोच्नुपर्ने हो नि।
होइन, अहिले दलहरू होइन, त्यो त सरकार, एउटा सरकारले दिने इन्भाइरोमेन्ट एउटा हो, तर समाजमा मानिसहरूलाई ध्यान कता छ, हाम्रो ध्यान कता छ? आर्थिक समृद्धिको कुरा गर्दै गर्दाखेरि, समृद्धिको आधार सिर्जना गर्दै गर्दाखेरि हामी ध्यान केवल राजनीति, राजनीतिक परिवर्तन, त्यो पनि छिटो छिटो ढङ्गले, अनि नयाँ नयाँ विभिन्न देशमा कहाँ कहाँ के के छ त्यसको प्रयोग गर्नमा मात्रै ध्यान दियौँ भने समृद्धि जतिसुकै परिवर्तन गरे पनि हासिल हुन्छ जस्तो लाग्दैन।
राज्यका स्रोतको दोहन भनौँ न।
एक किसिमको दोहन होइन। अहिले सङ्घीयता ल्यायौँ, 7वटा प्रदेश बनायौँ, खर्चै त हो, जबकि हाम्रो सानो देश छ, त्यतिकै प्रदेश चाहिन्थ्यो कि थिएन, त्यतिखेरै बहस हुनुपर्थ्यो। अब ल्याइसकेपछि त्यसलाई प्रभावकारी कार्यान्वयन गरिनु पर्थ्यो। अहिले अब 10 वर्ष हुन थाल्यो, अब त्यसलाई हटाउने भन्ने कुराहरू पनि आउँछन्। यसो खासै परिवर्तन मात्रै गरेर त अनि त्यो प्रदेश बनाइयो, त्यसलाई भूमिकै दिइएन, कानुनी संरचनै कति व्यवस्था बनाइएन, अनि बनाउने राजनीतिक परिवर्तन गर्ने, कार्यान्वयन प्रभावकारी ढङ्गले नगर्ने, अनि नयाँ नयाँ राजनीतिक परिवर्तन गर्ने, अनि त्यसैको बारेमा मात्रै बहस गर्ने, त्यसैको बारेमा मात्रै सोच गर्ने, अनि त्यसैको लागि विभिन्न पार्टीहरू स्थापना हुने, अनि त्यसले त कहीँ पनि लग्छ जस्तो समृद्धितर्फ लग्छ जस्तो लाग्दैन।
एउटा
हामीले त बरु बहस चाहिँ हाम्रा आर्थिक मुद्दाहरूलाई कसरी समाधान गर्ने हो। कतिपय आर्थिक मुद्दाहरू सरकारसँग जोडिएका पक्कै हुन्छन् र कतिपय कुराहरू हामी समाजसँग जोडिएका हामीले गर्नुपर्ने कुराहरू हुन्छन्। कतिपय कुराहरू हामीले अनुसन्धान गर्नुपर्ने, नवीनता इनोभेसन गर्नुपर्ने कुराहरू हामी समाजसँग व्यक्तिसँग जोडिएका विषयहरू पनि हुन्छन्, त्यतातर्फ ध्यान छैन। हामी केवल धेरै राजनीतिक परिवर्तन अनि राजनीतिक पार्टीमा गएको सबैको तपाईँ चिया पसलदेखि लिएर घर घरमा बहस चाहिँ कसरी समृद्धि हासिल गर्ने, कसरी बढी पैसा होइन आर्जन गर्ने, होइन लिगल्ली आफ्नो उत्पादकत्व बढाएर, प्रोडक्टिभिटी बढाएर नयाँ कुराहरू इनोभेसन गरेर कसरी आर्जन गर्ने भन्ने भन्दा पनि कसरी पार्टी खोल्ने, त्यो पार्टीलाई कसरी सञ्चालन गर्ने, अनि त्यो पार्टीले कसरी जिताउने जित्ने।
यो चाहिँ खराब पक्ष नै भयो है यो अलि।
नेपाली सोसाइटीलाई हेर्दाखेरि नेपाली सोसाइटीलाई, नेपाली अर्थतन्त्रलाई यो राजनीतिक अत्यधिक मोह चाहिँ मलाई त्यति उपयुक्त जस्तो लाग्दैन। फेरि राजनीति होइन, हामी फर्केर हेऱ्यौँ भने पार्टीहरू त हेऱ्यौँ नि त विभिन्न 45 सालदेखि, अनि सरकारमा विभिन्न ढङ्गले जान खोज्ने, जान गएको पनि देखियो होइन, जान सक्ने पनि। गइसकेपछि फेरि गभर्निङ कसरी गर्ने, पब्लिक एक्सपेक्टेसन के छ त्यो अनुसार गभर्निङ गर्न फेरि नसकेको देखियो। इभन पछिल्लो समय जेनजीको घटनाले त केसम्म देखायो भने सरकारले दिनुपर्ने न्यूनतम सुरक्षा, शान्ति सुरक्षा पनि दिन नसकेको देखायो, अथवा न्यूनतम शान्ति सुरक्षा दिन पनि नसक्ने, अनि त्यो त्यति नभइसकेपछि निजी क्षेत्रले कसरी यो लगानी गर्ने, अनि लगानी नभएपछि कसरी आर्थिक वृद्धि समृद्धि हुने, अनि त्यो अवस्थामा हाम्रो सरकारी संयन्त्रको क्यापासिटीको हिसाबले हेर्ने हो भने त्यो गभर्निङ गर्न नसके हो नि त, कमजोर संरचना हो, राज्य सञ्चालन कमजोर संरचना।
पनि एकदमै कमजोर संरचना होइन, राज्य सञ्चालनको संरचना।
अब यी नयाँ पार्टीहरू जुन छन्, आशा गरौँ कतिको गर्न सक्छन्, तर अहिलेसम्म आएको बहस छलफलले नयाँ पार्टीहरूसँग पनि त्यस्तो मेरा बाबा भिजन छ, उनीहरूले गर्न सक्छन् भन्ने चाहिँ देखिँदैन। देखिने भए सायद वैकल्पिक शक्तिको रूपमा होइन एकाध दुई पार्टी भए हुन्थ्यो होला। त्यो सबैले पसल खोल्ने जस्तो पार्टी खोलेर त त्यो जुन उद्देश्य हिजोका पार्टीले गर्न नसकेका कुरा गर्नको लागि यी थरीथरीका दलहरूले गर्न सक्छन् जस्तो चाहिँ लाग्दैन।
हजुर, त्यो भिजन भएको भए त यो अन्तरिम सरकार जुन जेन्जीको बलमा बनेको छ यसले यो 2 महिनामा त केही आशातीत केही सङ्केतहरू दिन सक्थ्यो नि होइन, आखिर त्यो पनि आउन सकेन।
गाह्रो छ विभिन्न, किनभने सरकारी संयन्त्रका आफ्नै क्षमता छन्, आफ्नै आफ्नै कमी कमजोरीहरू पनि छन् र आफ्नै होइन केही कानुनी व्यवस्था बाध्यताहरू पनि छन्, जसले गर्दाखेरि त्यति सजिलो चाहिँ छैन। अनि हिजो सबै कुरा एक हिसाबले संसदमा कानुन पास गर्न सकिने बहुमत थियो, यतातिर सबै होइन सबै कुरा एक किसिमले व्यवस्थित थियो नि त।
त्यो हुँदा त जति पब्लिक एक्सपेक्टेसन अपेक्षा अनुसार हुन सकेन भने त अहिले त अन्तरिम हो, चुनाव गराउने मुख्य एजेन्डा हो। केही सामान्य सानतिना सुधारका प्रयास गरेको पनि छ, गर्न खोजेको पनि छ, केही सुधारहरू गर्न सकिने, ठ्याक्कै नगरे भन्ने पनि होइन। एटलिस्ट हिजोको जस्तो एउटा कनेक्टेड खालको होइन, कनेक्टेड खालको करप्सनका एक्जाम्पलहरू देखिया छैन, सुनिया छैन पछिल्लो 2 महिनामा, त्यसलाई पनि राम्रै मान्नु पर्ला। अनि अब जति मन्त्रीहरू छन् केही प्रोफेसनली खालको देखिन्छ, उहाँहरूले आफ्नो ढङ्गले खटाइ गर्नुभएकै छ। तर अब सरकारी संयन्त्र सबैको एउटा संरचना नभइकन छोटो समयमा धेरै डेलिभरी गर्न सकिन्छ भन्ने पनि। फेरि हाम्रो अपेक्षा, पब्लिकको अपेक्षा कस्तो छ भने सबै सरकारमा जाँदा बित्तिकै छु मन्तरकी बाचा हुन्छ, त्यो गर्नुपर्छ भन्ने अपेक्षा छ। अब हिजो पनि एकदमै सरकार परिवर्तन भइरहेको हो नि, एउटा प्रधानमन्त्रीले 5 वर्षको कार्यकाल बिताउन पाएको छैन, अनि मुस्किलले 1 वर्ष बिताउने हो, 1 वर्ष बिताउँदा नपाउँदै होइन, अनि वितृष्णा सुरु हुन्छ, विरोध सुरु हुन्छ, अनि सरकार परिवर्तन गरिन्छ। कमसेकम बाहिर अघि छिमेकी देशको कुरा गर्नुभयो, बङ्गलादेश, भारत, र कमसेकम आफ्नो कार्यकाल होइन बिताउँछ नि त प्रधानमन्त्रीले, चाहे त्यो आफ्नै एउटै एकल पार्टीको होस्, चाहे संयुक्त सरकार होस्, जो कोलिसन गभर्मेन्ट होस्। तर हामी कहाँ त्यो संस्कार भएन, हामीको धैर्यता पनि भएन।
हजुर, यस्तै चाहिँ जस्तो छिमेकी देश भारत र बङ्गलादेश बाहेक चाहिँ जस्तो जापानमा पनि सरकार चाहिँ फेलिरहन्छ नि, 5 वर्ष नचलेको अलिक धेरै नै भएको छ होइन, जस्तो क्यानाडामा पनि त्यस्तै भयो। तर ती देशले त समृद्धिका स्टेपहरू त प्रशस्तै हासिल गरेका छन् नि,
यसो हो, तिनीहरूसँग तुलना गर्न मिल्दैन। तिनीहरूले समृद्धि भएर उनीहरू टेकअफमा पुगिसक्यो, तिनीहरू टेकअफमा पुगे, तिनीहरूमा टेकअफ भइसकेको हुनाले अब राजनीतिक परिवर्तन होस् जेसुकै होस्, एक किसिमको सिस्टम बिल्डअप भइसक्यो, विकासको चरम सीमामा पुगिसक्यो।
तिनीहरू पनि दलकै नेतृत्व, नेपालमा पनि दलहरू नै
अब त्यहाँ थप विकास गर्नुपर्ने अवस्था पनि छैन, अनि भौतिक रूपमा थप विकास गर्नुपर्ने अवस्था छैन, केवल सञ्चालन गरी पुग्छ। त्यहाँ अब सरकार परिवर्तन हुने नहुने खासै असर गर्दैन, किनभने एउटा सिस्टम बिल्डअप भइसकेको छ, भौतिकता गइसक्यो,
है। भनेपछि नेपालमा चाहिँ एउटा सिस्टम नै नबसेर
सिस्टमै नबसेर। हामी पछिल्लो दक्षिण पूर्वी एसियाली देशहरू न मलेसिया, कोरिया, अहिले कोरिया पनि चेन्ज भइरहन्छ सरकार, त्यहाँ पनि उथलपुथल भइरहेको हुन्छ। त्यसले खासै अब अर्थतन्त्रलाई असर गर्दैन, किनभने अर्थतन्त्र एउटा म्याचुरिटी पिरियडमा पुगिसकेको छ।
त्यहाँ त पूर्व राष्ट्रपति प्रधानमन्त्रीलाई पनि कारवाही
तर मलेसिया, त्यही कोरिया कुनै बेला अटोक्रेटिक टाइपमा थियो लामो, होइन, झन्डै 1961देखि 1988सम्मै एक किसिमको स्थिर सरकारको रूपमा, डेमोक्रेसी पनि फुल डेमोक्रेसी थिएन, त्यो अवस्थामा डेभलप गरे, अब स्टेट लेड डेभलपमेन्ट गरे, अब सरकारले लिड गरेको डेभलपमेन्ट हो। अब चिनमा पनि त्यही हो, अब इन्डियामा पनि पछिल्लो समय मोदीको स्थिरतामा विकास अगाडि बढाएको छ, आर्थिक वृद्धि हासिल गरेको छ। 91 पछि अलिकति रिफर्म पनि भयो, अलिक स्थिरता पनि भयो। अब त्यो स्थिरता चाहिन्छ। अब हामी कहाँ त्यो स्थिरता हासिल हुन सकेका छैन, अब हासिल हुन्छ भन्ने कुनै सङ्केत पनि फेरि छैन, सङ्केत पनि छैन।
सङ्केत पनि छैन है। हामी यसमा थप आशावादी भएर छलफल गर्नेछौँ। छोटो विश्राम लिन्छौँ। छोटो विश्राम। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामी मुलुकको समृद्धिको लागि अबको नेतृत्व कस्तो र नीति कस्तो बन्नुपर्छ भन्ने सवालमा हामी एकजना अर्थशास्त्री डाक्टर प्रकाश कुमार श्रेष्ठसँग जान्ने प्रयास गरेका छौँ। उहाँ अमेरिकाबाट अर्थशास्त्र विषयमै विद्यावारिधि गरेको, राष्ट्रिय योजना आयोगको सदस्य भइसकेको र नेपाल राष्ट्र ब्याङ्कमा निर्देशकको पदमा लामो समय काम गरेको अनुभव उहाँसँग छ। हामी उहाँसँग जान्ने प्रयास गरिरहेका छौँ। जेनजीको विद्रोह त भयो, विद्रोहपछिको यो अवधिमा यो नागरिकको भनिएको अन्तरिम सरकार बनिरहँदा समृद्धिको आधार स्तम्भहरू चाहिँ के के बने त, या आगामी निर्वाचनपछि त्यो समृद्धिको आधार स्तम्भ बन्ने सङ्केतहरू के देखिन्छ, अबको निर्वाचनमा प्राथमिकता के हुनुपर्छ त, हामी थप जान्ने प्रयास गरेका छौँ। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
यति बेला निर्वाचनको माहौल छ नि, सबैको चासो छ। अघि हामीले ब्रेक अगाडि पनि कुरा गऱ्यौँ। अहिले चाहिँ जो होल टाइमर पोलिटिसियन थिए उनीहरू बाहेक पनि अहिले चाहिँ पेसा व्यवसायमा स्थापित भइसकेका विज्ञहरू जो राजनीतिक दल खोल्न र राजनीतिमा आउन लालायित भएको देखिन्छ जेनजी विद्रोहपछि, होइन? के निर्वाचन नै त्यस्तो माध्यम या साधन हुन सक्छ जसले समृद्धिको आधार खडा गर्न सक्छ?
विगत फर्केर हेर्ने हो भने पञ्चायत पछिको हामी करिब करिब नियमित निर्वाचन गरिरहेछौँ, निर्वाचन गरी पनि रहेछौँ र परिवर्तन पनि गरिरहेछौँ, तर हामी फेरि सन्तोष मानिरहेको छैनौँ। भनेपछि अहिलेको निर्वाचनले पनि त्यस्तो मेरा बाबै धेरै नै परिवर्तन ल्याउँछ, धेरै नै समृद्धि ल्याउँछ भन्ने जस्तो अहिले नै भन्न सकिने अवस्था र खासै अपेक्षा गर्न सकिने अवस्था छैन। किनभने निर्वाचन भइरहेकै हो, हामी कुनै लामो अन्तरालपछि निर्वाचन गर्न लागेको चाहिँ होइन। निर्वाचन पनि त्यही हो, संवैधानिक परिवेश पनि त्यही हो, संरचनै त्यही हो। अब हामी नेपाली नै हामी नै हौँ, कुनै नयाँ आएर भोट गर्ने पनि होइन। यहाँ निर्वाचित हुने कोही हामी नेपाली नै हो, कोही नयाँ विदेशी आएर निर्वाचित हुने पनि होइन। हामीमध्ये कोही निर्वाचित हुने हो, हामीमध्ये नै कसै हामीले नै भोटिङ गर्ने हो। त्यसले गर्दाखेरि अब हाम्रो सोच के छ, हाम्रो एउटा सहिष्णुता के छ भन्ने कुरा पनि हो, हाम्रो भिजन के छ, हामी समृद्धि राजनीतिको लागि मात्रै गर्छौँ कि समृद्धि खास समृद्धि हासिल गर्नको लागि गर्छौँ भन्ने कुराहरू पनि हुन्। समृद्धिका लागि आर्थिक एजेन्डाहरू के हुन्, कमन एजेन्डाहरू के हुन् भन्ने कुराहरू पनि छन्। त्यसले गर्दाखेरि अब आशा गरौँ निर्वाचनमा जनताले अहिले तपाईँले भने जस्तै चेत खुलाएर सही मान्छे छनौट गर्ने, हिजो जस्तै राजनीति पार्टीगत रूपमा जस्तोसुकै मान्छे उठाए पनि निर्वाचित गर्ने जुन प्रवृत्ति थियो त्यसलाई तोडेर अब सही मान्छे, अलि पढे लेखेको, बुझेको अनि आचरण, नैतिकता, नियतका कुराहरू राम्रो भएको मान्छे छनौट गरेर पठाउने, त्यस्तो भयो भने पक्कै पनि त्यो व्यक्तिले एकदमै नराम्रो काम चाहिँ पक्कै नगर्ला। त्यस कारणले वास्तव नैतिकता, नियत, आचरण, व्यवहार, स्वभावका कुराहरूलाई मध्यनजर राखेर गरियो भने सायद विभिन्न पार्टीको मान्छे आएछन् भने पनि उनीहरूले केही आर्थिक समृद्धिको लागि योगदान गर्न सक्लान्। अथवा पार्टीहरू जुन स्थापित पार्टीहरू छन्, विगतका पार्टीहरू, उहाँहरूले पनि यो विगतको आफ्ना केही कमी कमजोरीहरूलाई समीक्षा गरेर अगाडि त्यही ढङ्गले बढ्यो भने अझै पनि उहाँहरूको आधार चाहिँ त छ। उहाँहरूको अहिले जति बाहिर जेन्जी भनिरहेछ उहाँहरूको त्यस्तो अर्गनाइजेसन, दह्रो अर्गनाइजेसन छैन। जति पुराना पार्टी कङ्ग्रेस एमालेको अर्गनाइजेसन छ त्यो अरूको छैन। उहाँहरूले पनि केही नयाँ परिवेश अनुसार आफूलाई रिफर्म, वास्तवमा रिफर्म पार्टीमा पनि चाहिएको छ, सरकारमा चाहिएको छ, सबैतिर रिफर्म चाहिएको छ। यदि रिफर्म गरेर नयाँ ढङ्गले होइन, जसले होइन एउटा सही मान्छे छनौट गरेर पब्लिकले पताउने, पब्लिकले खोज्ने मान्छे छनौट गरेर उम्मेदवार बनाएर, पहुँचको आधारमा मात्रै होइन कि त्यो उम्मेदवार गराएर यदि भोलि होइन जो आउँछ निर्वाचित भएर आउँछ ऊ चाहिँ अलि बुझेको जानेको, अहिले नैतिक रूपमा आचरण राम्रो भएको, व्यवहार राम्रो भएको मान्छे आयो भने हामी आशा गर्न सकिन्छ भोलि चाहिँ कुनै पार्टीको मेजोरिटी आएन भने पनि एक किसिमको सही दिशा देश लिन सक्ला भन्ने अपेक्षा गर्न सकिन्छ।
आशा गर्न सकिन्छ हैन?
अन्यथा फेरि हाम्रो चुनाव गऱ्यो, आयोग गयो हुन्छ, चुनाव त हिजो पनि आयोग गयो, हामी कस्ता मान्छे निर्वाचित गऱ्यौँ, अनि निर्वाचित गरेका मान्छेले कस्तो काम गरे, के काम गरे, अनि हामी खर्चिलो निर्वाचन गर्ने।
आयो गयो।
हामी फेरि निर्वाचनमा कार्यकर्तादेखि लिएर भोटरहरूले पनि होइन उम्मेदवारसँग बढीभन्दा बढी थुत्न खोज्ने, खर्च गराइदिन खोज्ने, खर्च गराउने होइन, मोटरसाइकल र्यालीमा पेट्रोलहरू खर्च गर्देखि खानपिनमा खर्च गर्ने, एउटा सामान्य पालिकाको मेयर उपमेयर लड्दा पनि करोडौँ रुपियाँ खर्च गर्नुपर्ने स्थिति आउने हो भने त भ्रष्टाचार रोक्ने काम त गाह्रो छ।
त्यसो भयो भने त के हाम्रो शासकीय प्रणालीमा सुधार र निर्वाचन प्रणालीमा सुधार जरुरी हो?
अनि त्यो सुधार हाम्रो नैतिकतामा सुधार चाहियो, नैतिकतामा सुधार चाहियो।
मेन कुरा माइन्डसेट चेन्ज गर्नु पर्यो।
राजनीतिक प्रणाली वास्तवमा साधन मात्रै हो, आफैमा साध्य होइन। यदि हाम्रो व्यवहार, स्वभाव, आचरण नैतिक होइन, नैतिकता राम्रो छ भने जुनसुकै व्यवस्था पनि हाम्रो आफ्नो सोसाइटीको लागि गर्न सकिन्छ।
जुनसुकै निर्वाचन प्रणाली
अहिले अब वास्तवमा एउटा गोलचक्कर जस्तो छ नि त, त्यो करोडौँ रुपियाँ खर्च गरेर आइरहेको हुन्छ जित्नको लागि, अनि उसले चाहिँ मौका पर्दा उठाउने प्रयास गर्छ, उठाउनु पर्ने कहाँबाट खर्च गर्ने,
यो विकृति र प्रवृत्तिको चाहिँ अन्त्य हुनु पर्यो होइन?
अन्त हुनु पर्यो। त्यो अन्त हुनको लागि जस्तै अहिले जतिसुकै पार्टी भए पनि एउटा आचार संहिता बनाउन सकिन्छ।
त्यो भयो भने चाहिँ
अहिले त्यहाँ त कस्तो निर्वाचन क्षेत्रमा प्रतिस्पर्धात्मक रूपमा ढङ्गले खर्च गरिन्छ नि त, उसले भन्दा उसले बढी खर्च गर्ने, अनि कतिपय ठाउँमा भोट खरिद गर्ने अथवा भोटको लागि अरू विभिन्न किसिमको होइन खानपिनका व्यवस्थाहरू गर्ने अथवा अरू सुविधाका व्यवस्थाहरू गर्ने, प्रलोभनका व्यवस्थाहरू गर्ने, त्यसले गर्दाखेरि कस्तो उनीहरूको खर्च धेरै भयो, उम्मेदवारहरूको खर्च धेरै भयो
हाम्रो नेतृत्वले नै त्यो खर्च बढाउने गतिविधिहरू गरिरहेका छन् कि
गरेको छ। टिकट लिनदेखि खर्च सुरु हुन्छ भन्ने सुनिन्छ।
जिल्ला भ्रमणमा जाँदा महँगा होटलमा बस्नै पर्ने
जो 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 चाहिँ होइन भुक्तभोगीहरूबाट सुन्दाखेरि टिकट प्राप्त गर्नदेखि नै खर्च सुरु भइसकेपछि अनि उसले त पछि त उठाउनु पर्ने हुन्छ।
लेनदेन एउटा चाहिँ प्रत्यक्षतर्फको टिकट वितरणमै लेनदेन सुरु हुन्छ, अर्को चाहिँ समानुपातिक व्यवस्था छ, त्यो समानुपातिकका टिकटहरू पनि कसलाई बेच्ने भन्नेमा फेरि त्यसमा पनि कम्पिटिसन।
हुन्छ। अब वास्तवमा संविधानमा त यति इन्क्लुसिभ छ, समावेशी छ, विभिन्न तह र तब्काको व्यवस्था गरेका छ नि, हैन, जान सक्ने व्यवस्था गरेका छ। राष्ट्रिय सभाको परिकल्पना त्यही हो, समानुपातिको परिकल्पना त्यही हो। सबैले राजनीति गएर फिल्डमै गर्नुपर्छ भन्ने होइन नि। अब त्यहाँ कस्ता किसिमका हिजो हामीले मान्छेहरू पठायौँ, खटायौँ, कति योगदान दिन सके, कानुन बनाउन कति योगदान दिन सके, होइन, अनि त्यो कुराहरूको त मूल्याङ्कन गर्नुपर्ने हो। अब हामी संरचना त नभए होइन, एकदम समावेशी संरचना छ। राष्ट्रिय सभाको व्यवस्थादेखि समानुपातिक व्यवस्था भनेको जो कोही पनि गएर खालि त्यहाँ जिन्दाबाद मुर्दाबाद मात्रै भन्ने त मान्छे आवश्यक होइन नि। त्यहाँ त कतिपय प्राविधिक मान्छे, कतिपय बौद्धिक मान्छे पनि जान सकुन् भन्ने किसिमले, अनि विभिन्न किसिमका तह र तब्काका मान्छे, वर्गका मान्छेहरूलाई पनि जान प्रतिनिधित्व होस् भन्ने व्यवस्था हो। तर हिजोको मात्र विकृति कसले ल्यायो? हामीले ल्यायौँ, हामीले ल्यायौँ।
हजुर
त्यसमा त नैतिकताको अभाव देखियो नि त।
हजुर हजुर। नैतिकता चाहिँ एउटा चाहिँ दलका नेतृत्वमा पनि हुनु पर्यो, अर्को चाहिँ भोटर्स नागरिकमा पनि हुनु पर्यो होइन। कस्ता व्यक्ति चाहिँ छान्ने? अब यहाँले भन्नुभयो नि पहिला पनि निर्वाचन भएकै थिए, नभएका होइनन्, आवधिक रूपमा भइरहेका थियो। अहिले पनि मिसन 84मा सबै लागिरहेको थिए, अहिले अर्ली इलेक्सन हुँदैछ, त्यति मात्रै फरक हो होइन। यसरी आश गर्दा तपाईँले भन्नुभयो नि जान्नेलाई छान्ने, विज्ञलाई छान्ने, राम्रा छानियोस्, 275जना छानेर आउँदाखेरि भनिरहनु भएको छ नि। मानिलिउँ फागुन 21 को निर्वाचन भयो, त्यहाँबाट काबिल नेतृत्व आउला रे, युवा पनि आउला रे होइन, अनि विज्ञ भनेकाहरू पनि आउलान् रे, जो जेनजी विद्रोहले चाहिँ अपेक्षा गरेको थियो होइन, त्यो पनि आउला रे। ल 275बाट चाहिँ राम्रो विज्ञहरूको चाहिँ एउटा सानो मन्त्रीमण्डल पनि गठन होला रे, राम्रो एउटा विज्ञता हासिल गरेका व्यक्तिहरूबाट होइन। अब नेपालको विडम्बना चाहिँ के छ भन्दा कतिपयले नेपालको संविधान त्यही, नेपालको कर्मचारी तन्त्र त्यही, ऐन र नियमहरू त्यही, नयाँ फ्रेस विज्ञहरू आए पनि यही संरचना र यही पद्धति जो संशोधन गर्न नसकिने स्थितिमा छ, त्यो भयो भने त फेरि बन्दी नै बन्छन् कि ती नेतृत्व चुनिएर आएका सांसदहरू पनि भन्ने एउटा विज्ञहरूले नै भनिरहेका छन् नि, सुझाइरहेका छन् नि। मेन कुरा चाहिँ त्यो जडलाई चाहिँ पहिला परिवर्तन गर्नु पर्यो, त्यो नै परिवर्तन भएन। त्यसकारण चाहिँ कुनै पनि विद्रोहपछि आएका निर्वाचित सरकारले अब पनि चमत्कारिक ढङ्गमा चाहिँ विकास गर्न सक्दैन भनेर त्यो निराशा व्यक्त गरिरहेका छन् विज्ञकै मुखबाट।
त्यो पक्कै पनि समस्याहरू छन् केही केही अन्तर्निहित नेपालका। अब फेरि त्यसको समाधान गर्ने पनि राजनीति नै हो, फेरि मूल जरुर चाहिँ राजनीति नै हो। तपाईँले भने जस्तै जुन एउटा परिकल्पना गर्नुभयो एकदम आइडियल खालको, होइन, भोलि संसद आयो र यदि चाह्यो, आयो चाह्यो त्यहाँबाट काबिल सरकार बन्यो भने फेरि गर्न नसकिने भन्ने विषय हो जस्तो लाग्दैन। तपाईँले मैले सरकारी संयन्त्रमा अघि भने नि रिफर्म धेरै ठाउँमा गर्नुपर्नेछ, रिफर्म चाहिँ होइन गर्नुपर्नेछ, परम्परागत ढङ्गको काम कारबाहीबाट चल्नेवाला छैन। जस्तै अघि संरचनाहरू, संस्थागत संरचनाका कुरा, कानुनी व्यवस्थाका कुरा, अघि भ्रष्टाचार नियन्त्रण गर्नको लागि पनि संस्था नभएका होइनन्, संस्था छन्, व्यवस्था त छ नि, अनि अदालतको व्यवस्था छ, सबै किसिमको शक्ति सन्तुलनका व्यवस्थाहरू छन्। त ती सबै परिचालन गर्नको लागि सही कानुनी व्यवस्था गर्ने अनि सरकारी संयन्त्रको लागि एउटा मोटिभेटेड उत्प्रेरित गर्ने, किन काम गर्न सकिरहेको छैन त? सबभन्दा औजार भनेको सरकारी संयन्त्र हो, सरकारले डेलिभरी गर्ने औजार भनेको सरकारी संयन्त्र हो। त्यसको लागि मोटिभेसनल कसरी गर्ने? अहिले पनि तपाईँ हेर्नुभयो भने अघि पनि केही मैले भने, अब सरकारको उच्च पदस्थ कर्मचारी सचिवले मन्त्रालयको जिम्मा लिइरहेको हुन्छ, उनीहरूको लागि एउटा सरकारी आवासको व्यवस्था छैन, सामान्य आवासको व्यवस्था छैन। सबैले सरकारी अधिकृत हुँदा बित्तिकै काठमाडौँमा घर बनाउनु पर्ने, घर खोज्नुपर्ने अवस्थाको छ। तब हामी कति छिटो प्रदेश प्रमुख र मुख्यमन्त्रीहरूलाई आवास बनाउँछौँ, जबकि उहाँहरू आउनु यहाँ खासै आउनुपर्ने पनि होइन, कहिलेकाहीँ आउँदाखेरि होटलमा पनि राख्न सकिने हो। जबकि यहाँ मन्त्रालयको सचिवहरू 24 घन्टा खट्नुपर्ने स्थिति छ। इभन होइन राष्ट्र ब्याङ्कको गभर्नर, डेपुटी गभर्नरलाई छैन आवासको व्यवस्था। अनि भनेपछि त्यो एउटा उदाहरण हो। त्यस्तै एउटा तल तहको कर्मचारी पनि मोटिभेटेड भएर काम गर्नको लागि त्यो किसिमको संरचना हुनुपर्छ, व्यवस्था भयो भने सरकारी संयन्त्रले डेलिभरी गर्छ। अनि जहाँ जहाँ विकृति र विसङ्गतिहरू छन् तीहरू हटाउनुपर्छ, सोचमा पनि परिवर्तन ल्याउनुपर्छ हाम्रो माइन्डसेटमा। त्यो काम गर्न टाइम लाग्छ, त्यो काम गर्न टाइम लाग्छ।
टाइम त
त्यो टाइमसँग धैर्यता गरिदिने पर्छ पब्लिकले।
हजुर,
त्यो पब्लिकले चाहिँ धैर्यता गरिदिनु पर्यो।
गर्न सक्छ कि सक्दैन?
धैर्यता गरिदिँदै दबाब, एउटा पोजिटिभ दबाब सिर्जना गर्नु पर्यो, नेगेटिभ होइन कि पोजिटिभ दबाब सिर्जना गर्नु पर्यो।
हजुर, त्यो टाइमको जुन
अनि सुधारको लागि दबाब दिनु पर्यो, सुधार हासिल हुनु पर्यो। कुनै पनि सरकार जतिसुकै सक्षम भनेको सरकारले पनि फुमन्तरको बाचा भनेर जादुको छडी अनुसार काम गर्न सक्दैन।
यसमा डाक्टर साहब, जुन सुधारको लागि मौका र अवसर भन्ने कुरा पनि हामी 35 वर्षकै यो लोकतन्त्र हुँदै गणतन्त्रसम्मको अवधिमा आइपुग्दा तिनै दल तिनै नेतृत्व आलो पालो त गरिरहे नि, तिनीहरूलाई त पटक पटक दोहोरै तेह्रै चौरै देउवालाई त 5 पटक पनि अवसर आएका हो नि, अझ त्यसमा मन्त्रीहरू कतिपय त त्यस्तै छन् होइन, 18 पटक मन्त्री भएका पनि छन्। ती व्यक्तिलाई त अवसर त पटक पटक आयो नि, तैपनि त सुधारको होइन परिमार्जनमा त ध्यानै दिएनन् नि। त्यसकारण पनि जेनजी विद्रोहको तारोमा ती स्थापित भनेका पुराना दल र तिनका नेतृत्व परेका हुन् कि?
अनि हिजो पटक पटक सङ्ख्यात्मक रूपमा भयो, अवधि कम छ, एउटा फुल अवधि गरेर गरेन भनेको एकदम दोष हुन सही पनि हुन्थ्यो होला। फ्रिक्वेन्सी चेन्ज भएपछि चेन्ज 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 भयो, उनीहरू पनि चेन्जकै घानमा परिरहेको छन्। 6 महिना गऱ्यो, 9 महिना गऱ्यो, फेरि अर्को कति कति वर्षपछि फेरि पालो आउँछ होइन, मौका आउँछ, अनि त्यो एक किसिमको कनेक्सन टुटिया हुन्छ। त्यसले गर्दा पनि नभएको कतिपय म होइन यो जनआयोग सदस्य हुँदा कतिपय मन्त्रीहरूले राम्रै इनिसिएसन लिइरहनु भएको थियो, गरिरहनु भएको थियो होइन, गर्न खोजिरहनु भएको थियो। गर्दाखेरि उहाँहरू मलाई लाग्छ गर्नै नखोजेको भन्ने चाहिँ बाहिरबाट हेर्दा जस्तो जुन भनिन्छ त्यो चाहिँ होइन, गर्न खोजेकै हुन्छन्, गर्न चाहेकै पनि हुन्छन्। कतिपय भनेपछि डेलिभरी गर्न कलेक्टिभ चाहियो नि त, कतिपय एउटा मन्त्रीले मात्रै गर्न नसक्ने अवस्था पनि हुन्छ। कलेक्टिभ ढङ्गले काम गर्ने शैली पनि चाहियो। अनि प्रब्लम सल्भिङ ढङ्गले गुजुल्टो परेको समस्या हुन्छ त्यसलाई सल्भिङ गर्नको लागि सरकारी संयन्त्र समग्रमा लगाइरहेको हुँदैन, लगाइरहेको नपाएको मैले देखेँ। त्यसले गर्दाखेरि समस्यामा परिरहने, अनि सानसानो काम त भइरहेको हुन्छ तर त्यसले एकदम भिजिबल इम्प्याक्ट नपाइरहेको देखिने नपार्नेले गर्दाखेरि असन्तुष्टि बढ्या हो। अहिले पनि जो गए पनि हुने फेरि त्यही हो, मोरलेस होइन।
यसो भनेपछि त के हो, त्यो नेतृत्वमा आउनेलाई कर्मचारी तन्त्रको असहयोग हो कि अथवा चाहिँ नेतृत्वले बलजफ्ती गर्न खोज्दा कर्मचारी तन्त्र सशङ्कित हुँदा यो अवस्था आयो, सधैँ समस्या चाहिँ गजुल्टोमा रहिरह्यो?
अब नेतृत्वले त्यो भने अलिक गभर्निङ जुन ढङ्गले गर्नुपर्छ अलिकति कमी कमजोरी भएको जस्तो लाग्छ, गर्नै नचाहेको होइन, सोच चाहिँ नराम्रो छैन भयो जस्तो लाग्दैन।
भनेपछि नलेज अफ पावर विक हो।
सोच चाहिँ शैली चाहिँ हामी धेरै देख्छौँ नि, हामी जति आन्दोलन गर्न विध्वंस गर्न जति सक्षम पर्फेक्ट छौँ, संरचना होइन निर्माण गर्न, यस्तो संरचना गर्न, कोअर्डिनेसन गर्न म अलिक कमी कमजोरी चाहिँ छ। सोचै गलत चाहिँ फेरि होइन, गर्नै नचाहेको भन्ने पनि होइन, चाहनै नभएको भन्ने पनि हो जस्तो लाग्दैन। अब त्यो अनि रुट कज कहाँ हो त, समस्या कहाँ हो त, त्यसको कारण के हो त, त्यो कारणमा गएर हिट गर्न फेरि नसकेका चाहिँ हो। फेरि कारण खोजेर, समस्याको कारण खोजेर 1 2 3 भन्दै त्यो समस्या समाधान गर्ने, त्यो जुन समस्याको कारणहरूलाई खोतलेर समाधान गर्ने त्यो कमजोरी चाहिँ फेरि हो।
हजुर हजुर, चाहे त्यो दलको सरकारमा होस् चाहे नागरिकको भनेको यो अन्तरिम सरकारमा, त्यो समस्या चाहिँ सबैमा देखियो है। अघि हामी आशावादी हुँदै आगामी निर्वाचनबाट हर दलका नयाँ नेतृत्व र नयाँ विज्ञ छानेर आउन् भनेर हामीले अपेक्षा त गऱ्यौँ होइन, एउटा राम्रो टिम बनोस्, त्यसले केही सुधार गरोस् भनेर होइन। तर त्यो सरकार बन्ने अवस्था आउनुभन्दा अगाडि चाहिँ नागरिकलाई एउटा आशावादी पनि बनाउनु छ, किनभने हामीलाई समृद्धिको पाइला र फड्को बढाउनु छ होइन। अब दल निर्वाचनमा जाने दलहरूले चाहिँ कस्तो घोषणापत्र ल्याउनु पर्ला भन्ने के लाग्छ यहाँलाई, एउटा विज्ञको हिसाबमा, एउटा अर्थशास्त्रीको हिसाबमा, एउटा अमेरिका अस्ट्रेलिया जस्तो विकसित मुलुकको विकास देखेर त्यहीँ बसेर पढेर आएको एउटा विज्ञको हिसाबले तपाईँ के सुझाव दिनुहुन्छ, चाहे नयाँ दर्ता हुने दलहरू चाहे स्थापित भनेका पुरानै दलहरूलाई कस्तो घोषणापत्र चाहिँ?
अनि घोषणापत्र पनि यथार्थपरक हुनु पर्यो, हावादारी हुनु भएन जुन पुरा गर्न सकिँदैन, सपना मात्रै।
सपना मात्रै बाँड्ने।
विगतमा भएको केही हदसम्म त्यो पनि हो, धेरै निराशा आएको कारण त्यो पनि हो, किनभने हामी चुनावमा धेरै सपना बाँड्यौँ, आकाङ्क्षा बाँड्यौँ, त्यो डेलिभरी गर्न सक्ने वित्तीय साधन पनि छैन, क्षमता पनि छैन, अनि ग्याप भयो, अपेक्षा र उपलब्धिको जुन अन्तराल भयो, ग्याप भयो, त्यसले निराशा सृजना गरेको। कामै नभएको पनि होइन नि, 45 सालसँग तुलना गऱ्यो भने हामी कामै नभएको होइन। हामी काठमाडौँमा अहिले बसिरहँदाखेरि अमेरिकाको सुविधा भोग्न सक्छौँ, पाइरहेका छौँ। कतिपय क्षमताले नसक्ने आफ्नो ठाउँमा होला, आय कम भएर नसक्ने आफ्नो ठाउँमा होला, तर सुविधाको ढङ्गले अमेरिका युरोपभन्दा अहिले काठमाडौँमा सहरी क्षेत्रमा बसोबास गर्ने मान्छेको भौतिक सुविधा कम छ जस्तो लाग्दैन, कतिपय अभाव होला। त्यसले गर्दा यथार्थपरक हुनु पर्यो, भनेको कुरा गर्नु पर्यो।
100वटा कुरा भनिएको छ भने कमसेकम 90वटा कुरामा पुग्नु पऱ्यो नि। बरु 100वटा कुरा भन्नु भएन, 10वटा कुरा भन्नु पऱ्यो। आफूले कति गर्न सक्ने हो, यथार्थ के हो। धेरै कम्पिटिसन गर्नको लागि हामीले धेरै सपना बाँड्दाखेरि सामान्य मान्छेले त त्यसको अपेक्षा गर्छ, अपेक्षा गरेपछि त्यो हासिल नभएपछि होइन त्यो निराश हुन्छ। बरु थोरै भन्ने धेरै गरेर देखाउने, त्यो भयो भने ऊ खुसी हुन्छ, बढी खुसी हुन्छ। खुसीको लागि धेरै कुरा पनि नचाहिन सक्छ, मान्छे खुसी भयो भने हुन्छ। अब त्यस कारण घोषणापत्र पाउँदाखेरि त्यो हिसाबले बनाउनु पर्यो, गर्न सकिने गरी गर्ने गरी बनाउनु पर्यो। अनि सबभन्दा मुख्य प्राथमिकता भनेको त हाम्रो अहिले अब के हो त होइन, मुख्य प्राथमिकता केमा दिन खोजे हो त्यो कुरा पार्टी पछि आफ्नो आफ्नो ट्याग पनि होला नि, आफ्नो आफ्नो ब्रान्ड के हो त, प्रत्येक 132वटा पार्टीको ब्रान्ड के हो, के ब्रान्डको रूपमा चिनिने हो त? यो पार्टीले चाहिँ यसमा चाहिँ फोकस गरिरहेको छ, यो ब्रान्डमा छ है। एउटा पार्टी आयो भने गरिबी निवारण गर्नलाई फोकस गरिरहेको छ, एउटा पार्टी आयो भने औद्योगिक विकास गर्न फोकस गरिरहेको छ, अर्को पार्टी आयो भने कृषिको कायापल्ट गर्छु भनेको छ। यी इत्यादि कुरामा आफ्नो स्पेसलाइजेसन के, तपाईँले जस्तै अहिले व्यावसायिक मान्छेहरू गइरहेको होइन, पार्टी खोलिरहेको छ भने व्यावसायिक त झल्किने गरी आउनु पऱ्यो नि। हिजो वास्तवमा ठुला पार्टीहरू आन्दोलन सङ्घर्षमुखी थिए होइन, त्यो त्यसमा जीवन निर्वाह गरे, त्यसमा जीवन बिताएका, सङ्घर्ष गरेका थिए। उनीहरूले एउटा व्यावसायिक ढङ्गले आफ्नो प्रस्तुति गर्न नसकेको पनि होला, तर
आय आर्जनको बाटो नसमातेका नेतृत्व थिए त्यति बेला।
नेतृत्व थिए। अहिले त व्यावसायिकहरू छन् भने अब हाम्रो आइटीकोतिर फोकस गर्ने IT ब्रान्डको कुनै पार्टी पाउने हो कि होइन, केमा हो त? अनि हाम्रो क्षमता के हो हाम्रो?
एउटा
अब त्यो भन्दै गर्दाखेरि हाम्रो भूगोल, हाम्रो समाज होइन, हाम्रो अवस्था, वित्तको अवस्था, हाम्रो राष्ट्र सङ्कलनको अवस्था, अनि यी सबै कुरा हाम्रो जुन संरचना, सामाजिक संरचना, अहिले भइरहेको बसाइसराई, जुन तीव्र बसाइसराई भएको छ, यी सबै रोक्ने किसिमले रोक्ने हो कि रोक्ने होइन कि अथवा के गर्ने हो भन्ने कुरामा पार्टीहरूले आफ्नो किसिमले घोषणापत्र ल्याउनु पर्ने हुन्छ। त्यसको लागि धेरै पार्टी हुँदा धेरै नयाँ नयाँ कुरा आउलान्, as a public, as a voter, as a सिटिजनको रूपमा विश्वास गर्दा बढी आशावादी भनिसकेला, प्रतिस्पर्धात्मक रूपमा कुराहरू ल्याउलान् भन्ने हिसाबले त्यो ल्याएर कार्यान्वयन गर्ने आफ्नो कमसेकम अहिले विगत पनि यहाँ फर्केर हेऱ्यो भने ल ठुलो कुरा गर्न सकिएन, आफूले भनेको कुरा सानो स्तरमा सकिन्थ्यो नि त। कतिपय ठाउँमा मेजोरिटी छ नि त, प्रदेशमा मेजोरिटी होला, पालिकामा मेजोरिटी होला, छ।
आफू सत्तामा गएकै थिए होइन, घोषणापत्र ल्याएकै थिए।
अब त्यो हो।
अब यसमा एउटा चाहिँ हामीले योभन्दा अगाडि पनि विज्ञहरूसँग गरेका थियौँ, हामी कहाँनिर चुक्यौँ, नेपाल कहाँ चुक्यो, नेपालका दल र तिनका नेतृत्व कहाँ चुके, जसकारण चाहिँ घृणाको पात्र हुन पुगे नागरिकको अगाडि भन्नेमा थियो होइन। तथापि नेता चोर देश छोड प्रधानमन्त्री बहाल रहेकै बेलामा पनि र अहिले पनि जिल्ला भ्रमणमा नेताहरू जाँदा सुरक्षाको चौघेरा बढाउनु पर्ने अवस्था छ। त्यसका बावजुद पनि नेतृत्वमा आउन चाहनेहरू विज्ञहरूको चाहिँ होडबाजी चलिरहेछ नयाँ नयाँ दल दर्ता गरेर होइन। अब यो एउटा विकास र समृद्धिकोमा चुकेको कुरा गर्दा चाहिँ नि नेपालको समृद्धिमा स्पष्ट नीति ल्याउन नसक्नु नेतृत्वको कमजोरी हो। यसले गर्दा चाहिँ समृद्धिलाई रोक्ने चाहिँ नेपाली नै हो, विदेशी होइन पनि भन्छन् कि कतिपयले चाहिँ बाह्य हस्तक्षेपले भयो कि भन्ने सवालमा कतिपय चाहिँ बाहिर गएकाहरू नेपालमा आउन चाहन्छन् र त्यो सिप र लगानी बढाउन चाहन्छन्, तर यति नराम्रो नियमले बाँधेको छ कि नेपालमै जन्मेर नेपालमै के गरौँ भन्नेलाई त्यो अवसर छैन, तर एनआरएन या विदेशमा केहीको एउटा ट्याग बनाएर आयो भने चाहिँ उसलाई चाहिँ अवसर छ भनिरहनुको पनि विज्ञहरूबाट सुझाव आएको थियो। तपाईँ राष्ट्र बैङ्कमा अनुभव छ, योजना आयोगमा अनुभव छ र एउटा अर्थशास्त्री हुनुहुन्छ, त्यस्तो केही देखिन्छ नियन्त्रणमुखी खुलाउनै पर्ने?
अनि थुप्रै एरियामा अघि भने जस्तै सुधार गर्नुपर्ने छ, समस्याहरू छन् थुप्रै क्षेत्रमा, त्यो अर्थतन्त्रका थुप्रै क्षेत्रहरूमा गयो भने थुप्रै समस्याहरू छन्।
अन्तर्राष्ट्रिय लगानी भित्र्याउनेमा चाहिँ समस्या पनि छ, अनि स्वदेशी लगानीलाई बाहिर अलिकति
अन्तर्राष्ट्रिय लगानी मात्रै अझ पहिला फोकस त हाम्रो स्वदेशी लगानीलाई नै गरौँ।
स्वदेशी लगानी
स्वदेशी लगानीको आन्तरिक स्वदेशमै लगानी होइन, स्वदेशीहरूको स्वदेशमै लगानी, त्यसपछि बिस्तारै वैदेशिक लगानी होला, अनि बाह्य लगानी ल्याउनु पर्ने होला। यी सबैमा केही समस्याहरू छन्, नभएका होइनन्। तर त्यसलाई समाधान गर्न त्यही हो, त्यसलाई समाधान गर्न पहिला अघि भने जस्तै कारण के हो, समस्या के हो, कारण के हो, कहाँ छ त्यो भन्ने ती कुराहरू खुट्याएर पत्ता लगाएर त्यसलाई एड्रेस गर्दै जानु पर्यो। त्यो एड्रेस गर्नको लागि पक्कै पनि एउटा पक्ष भनेको सरकार हो, सरकारको नेतृत्व गर्ने सरकार पनि प्रधानमन्त्री मन्त्रीहरू नै हुन्, त्यसपछि अरू कर्मचारीहरू हो। अनि सरकारले गरेको नीतिहरूसँग निजी क्षेत्र टाइअप भएर निजी क्षेत्रले गर्ने हो, निजी क्षेत्रमा पनि क्षमता विकास गर्नुपर्ने, इनोभेटिभ हुनुपर्ने आवश्यकता चाहिँ छ। र र यी सबै कुरालाई त्यही त अघि भने जस्तै यी सबै कुराको के हो त समस्याको जड भन्ने कुरामा बहस हुनु पर्यो। प्रत्येक कुरामा, प्रत्येक क्षेत्रमा, अर्थतन्त्रका प्रत्येक क्षेत्रमा, कृषिकै हो लियौँ, पर्यटनको लियौँ, सूचना प्रविधिको लियौँ, कुनै पनि कुरामा भएका समस्या के हुन् गहन छलफल हुनु पर्यो अनि सल्टाउँदै जानु पर्यो। छलफल मात्रै भएर पनि भएन, छलफल हुन्छन्, मिटिङहरू बस्छन्, तर त्यसबाट आएको निचोड चाहिँ कार्यान्वयन गरेर अनि कार्यान्वयन परिणाम हेर्नु पर्यो, परिणामको होइन आउने गरी गर्नु पर्यो। त्यसमा हाम्रो ध्यान पुगेको छैन। बढी सानो सानो पोलिटिकिङ भएको जस्तो देखिन्छ। जस्तै केही समय अगाडिको योजना आएको अनुभव पनि कस्तो भयो भने अब ती साना साना प्रोजेक्टहरू साना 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 पेट्टी इन्ट्रेस्टमा पोलिटिसियन पनि लाग्ने अनि ब्युरोक्रेसीलाई पनि काम गर्न राम्रोसँग नदिने, मोटिभेट नगर्ने, इन्टरफेयर हुने, अनि ब्युरोक्रेसी पनि अलमलको स्थिति हुने, अनि डेलिभरी गर्न नसकेको स्थिति रहेको छ। त्यस कारणले हामीले प्रब्लम सल्भिङ ढङ्गले काम गरिरहेको चाहिँ छैनौँ।
त्यहाँ पनि एउटा चुक्या भयो होइन। हामी अब समृद्धिको आधारलाई यदि लय समाउने हो भने चाहिँ नयाँ निर्वाचन फागुन 21 को निर्वाचनमै जानुपर्छ कि अर्को कोणबाट फेरि संसदको पुनर्स्थापना नै यसको समृद्धिको आधार भन्ने कोणबाट पनि आइरहेछ होइन। तपाईँ यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
अब यो पोलिटिकल म्याटर्स हो होइन। अघि भने जस्तै हामी निर्वाचन, कुनै नयाँ निर्वाचन, नौलो निर्वाचन, धेरै ग्यापको निर्वाचन पनि होइन। वास्तवमा छिटो निर्वाचन, 3 वर्षकै अवधिमा निर्वाचन गर्दा हाम्रो खर्च, अनावश्यक खर्च, रेगुलर खर्च बढेको स्थिति चाहिँ हो। अब हामी आर्थिक मुद्दा र आर्थिक समस्या समाधान गर्ने हिसाबले साँच्चैकै पब्लिक एक्सपेक्टेसन हुन्छ नि, पब्लिक पर्सेप्सन जुन छ त्यो अनुसार गरेको भए सायद यी समस्याहरू, यो अवस्था आउने पनि थिएन होला। अब त्यसले गर्दा एक किसिमको समग्र सहमति अनुसार अगाडि बढेर अब वास्तवमा अघि समृद्धिकै कुरा गर्दाखेरि अब नेपालमा द्वन्द्व सिर्जना चाहिँ हुनु हुँदैन।
निर्वाचनमा गयो भने द्वन्द्व हुन्छ कि संसद पुनर्स्थापनामा गयो भने द्वन्द्व हुन्छ?
द्वन्द्व अब दुवै स्थितिमा कुनै पनि हुनसक्छ। यदि समझदारी भएन भने निर्वाचन ले पनि द्वन्द्व सिर्जना गर्न सक्छ, निर्वाचन नभए पनि द्वन्द्व सिर्जना गर्न सक्छ, यदि समझदारीपूर्वक काम गरिएन भने।
भनेपछि दलको सहमतिमा चाहिँ सरकारले चाहिँ एउटा पुलको भूमिका खेल्नु पर्यो।
हो, एक किसिमको हामी जसरी पार्टी खोल्न लहर गर्छौँ, एउटा कमन आर्थिक एजेन्डामा सहमति र होइन राजनीतिक एजेन्डामा सहमति काम गरेर कमसेकम नेपालभित्र सामान्य नागरिकले काम गरी खाने वातावरण, व्यवसाय गरी खाने वातावरण हुनुपर्छ। त्यसको लागि कुनै द्वन्द्वको स्थिति भयो भने जस्तो सुकै राम्रो कुरा गरे पनि परिणाम चाहिँ नराम्रै आउँछ। शान्तिपूर्ण अवस्था होइन, भन्छ नि ल एन्ड अर्डर, कानुनी राज्य र शान्तिपूर्ण अवस्था भयो भने कमसेकम सामान्य मान्छे, एउटा व्यवसाय गर्ने मान्छेले गर्छ, ठुलो कुरा नभए पनि कम्तीमा पनि। त ठुलो कुरा गर्ने र हासिल गर्न खोज्दाखेरि यदि द्वन्द्व भयो भने, राजनीतिक द्वन्द्व भयो भने विभिन्न एङ्गलबाट जुन कतै त्यो डाइरेक्सनमा जाने हो कि जस्तो पनि देखिन्छ होइन, त्यसले गर्दा चुनाव भए पनि समस्या आउँछ, नभए पनि समस्या आउँछ।
पछिल्लो नेकपा एमाले जुन काठमाडौँमा विशाल जनप्रदर्शन गर्यो नि, शक्ति प्रदर्शन गर्यो नि, यसले द्वन्द्व बढाउने सङ्केत गर्छ कि निर्वाचन उन्मुख वातावरण बन्दैछ भन्ने देखिन्छ?
पार्टीहरूको सामान्य काम आफ्नो अब जनप्रदर्शन गर्ने अब स्वाभाविक प्रक्रियै हो। आफ्नो कति कति आफ्नो क्षमता छ भन्ने मान्छेलाई आफ्नो कार्यकर्ता मोटिभेट गर्नको लागि गर्नु कुनै अस्वाभाविक चाहिँ होइन। त्यस्तो कार्यक्रम गर्दाखेरि मान्छे इन्गेज पनि हुन्छ, कार्यकर्तादेखि पब्लिक पनि इन्गेज हुन्छ, एवेयर पनि हुन्छ, सचेत पनि हुन्छ। पोलिटिकल एक्टिभिटी गतिविधिहरू भइरहनु पर्ने भित्र पर्छन् एउटा पक्षबाट हेर्दाखेरि। तर अर्को पक्षबाट हेर्दाखेरि ती गतिविधि गर्दाखेरि सामान्य व्यवसाय गर्ने, सामान्य जीवन निर्वाह गर्ने, दैनिक चर्या जुन दैनिक होइन गतिविधि गरिरहेका हुन्छन्, उनीहरूको गतिविधिलाई हानि हुने गरी हुन चाहिँ हुँदैन। फेरि त्यसलाई कमभन्दा कम हानि हुने गरी गर्नुपर्छ भन्ने लाग्छ, हानि नै नहुने गरी।
हजुर, यति भनेपछि जानु पर्यो, हानि कमभन्दा कम होइन, हानि नै नहुने गरी जानु पऱ्यो। हजुर, एउटा चाहिँ यो दौरानमा विभिन्न व्यक्ति सक्रिय राजनीतिभन्दा चाहिँ पृथक विज्ञको रूपमा रहेका तर जेनजी विद्रोहपछि चाहिँ चासो राखेका, सरकार सञ्चालनमा तौर तरिकामा चासो राखेकाहरूको सुझाव आएको थियो र एकजना त अझ भिक्षुबाट पनि एउटा सुझाव आएकोलाई म यहाँसँग सेयर गर्छु। नेपालको समृद्धिले बाटो लिन नसक्नु नै एउटा करप्सनको जगमा बनेको दलहरू हो। उनीहरू स्थापित भए, स्थापित भएपछि उनीहरूले सिन्डिकेट कायम गरे, त्यसकारण हर निर्वाचनमा उसकै प्रभुत्व हुन्छ। अब जेनजी विद्रोहलाई संस्थागत गर्ने र परिवर्तनलाई आत्मसात गर्ने हो भने चाहिँ यो पुराना दलहरूको निर्वाचन चिन्ह, चाहे काङ्ग्रेसले पाउने रुख चिन्ह, एमाले पाउने सूर्य चिन्ह लगायत त्यसलाई पनि खारेज गरेर नयाँ चिन्ह, नयाँ चुनाव चिन्ह चाहिँ सबै दलहरूलाई दिनुपर्छ। त्यो भयो भने समृद्धिको आधार तय हुनसक्छ र जेनजीको विद्रोहको त्यो परिवर्तन पनि संस्थागत हुनसक्छ भनेर सुझाव दिनुभएको थियो। एउटा विज्ञको हिसाबले यहाँलाई के लाग्छ यो चाहिँ?
चिन्हले मात्रै व्यवहार परिवर्तन गर्छ जस्तो त लाग्दैन। हामी भोटर पनि सचेत हुनु पर्यो, बुझ्नु पर्यो। अघि भने जस्तै अझै एक चौथाइ निरक्षर चाहिँ छन्। अनि पोलिटिकल पार्टीले पनि अब जनता जनअपेक्षा के छ भनेर आफ्नो व्यवहार संशोधन गर्नु पर्यो, सुधार गर्नु पर्यो। अनि अब हिजोको जस्तो सिन्डिकेट गर्ने अथवा सबै एउटा करप्सनलाई आधार सिर्जना गर्ने काम गर्नु भएन। टिकट वितरण होइन, टिकट बाँडफाँडदेखि लिएर चुनावी खर्चसम्मका कुरा अघि हामी होइन कभर गऱ्यौँ, त्यो हिसाबले गर्नु पर्यो। अब चिन्हैको आधारमा चिन्हैलाई फेभर गरेर गर्छन्, चिन्हैले नै व्यवहार परिवर्तन हुन्छ भनेर ठ्याक्कै भनिहाल्न सक्ने आधार त म देख्दिनँ।
त्यसले चाहिँ मत परिवर्तन गर्न सहयोग गर्छ कि भन्ने हो कि?
होइन, अब हामी अघिल्लो चुनाव 79को चुनावमा हेऱ्यौँ भने सहरी क्षेत्रमा मत परिवर्तन त भएको छ नि त, त्यो चिन्हले त रोकेको छैन।
नयाँ चिन्ह आएकोलाई पनि विश्वास गरेर देखियो।
सही गरे कति भोटर कति सचेत हुन्छन् भन्ने पनि हो, अनि भोटरलाई कति सचेत पार्न सकिन्छ भन्ने पनि हो।
हजुर
र राजनीतिक पार्टीहरूले पनि आफ्नो व्यवहार होइन परिवर्तन गरेर सुधार गरेर सही क्यान्डिडेट सही व्यक्ति छनौट गर्नु पर्यो। सबै कुरा पैसाकै बलमा, पैसा खर्च गरेकै बलमा, पैसाकै आधारमा उम्मेदवार छनौट जस्ता कुराहरूलाई छोड्नु पर्यो। त्यो गर्यो भने उम्मेदवारहरूलाई के अरे भोटरहरूलाई पनि उम्मेदवार छान्नलाई सहज पनि होस् न, सहज पनि होस् न, त्यो जस्तो लाग्छ।
हजुर, भनेपछि चुनाव चिन्ह प्रधान होइन, मतदाताहरू चाहिँ सचेत परि हुनु पर्यो होइन, कस्तो व्यक्ति छान्ने भन्नेमा, चाहे नयाँ दल आओस् चाहे पुरानो दल आओस्, छान्ने अधिकार त नागरिकलाई छ नि।
त्यो प्रधान हो जस्तो लाग्दैन। सचेत हुनु पर्यो। जानकार भइसकेपछि त थाहा पाइहाल्छ नि। अझ के अरे अस्ति एकजना साथीले पाकिस्तानको घटना भन्दै हुनुहुन्थ्यो, पाकिस्तानको साथीले अब कतिपय त्यहाँ त्यही चुनाव चिन्ह थाहा हुन्छ भनेर एउटा विपक्षी पार्टीलाई चुनाव होइन पार्टीगत रूपमा उठ्न दिइएन, पार्टीगत रूपमा उठ्न दिइएन। अनि विभिन्न कन्स्टिट्युएन्सीमा उनीहरू स्वतन्त्र ढङ्गले उठे, विभिन्न चुनाव चिन्ह लिएर उठे। तर पब्लिकले त्यो कुरा त्यति गर्दा पनि त्यो पब्लिकले खोज्यो यो पार्टीको यो मान्छे स्वतन्त्रको चुनाव चाहिँ के हो। प्रत्येक कन्स्टिट्युन्सीमा फरक फरक चुनाव चिन्ह भयो, तैपनि त्यही चुनाव चिन्हमा हाले फरक फरक गरेर।
ए
तर उसलाई सत्तामा आउन त दिइएन विभिन्न ढङ्गले। तर त्यसरी मान्छेले छान्छ, किन मान्छे त सचेत भयो भने त चुनाव चिन्हले मात्र के गर्छ र, ऊ त खोजेर गरिहाल्छ नि।
मतदाता सचेत भयो भने
तर हामी चोइस चाहिँ बेस्ट चोइस पाउनु पऱ्यो कि, बेस्ट चोइस पाउनु पऱ्यो।
त्यो वातावरण चाहिँ बन्नु पऱ्यो होइन, बेस्ट चोइस चाहिँ। हजुर, निश्चय नै समय सकेको छ। महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद।
हस्, धन्यवाद अवसर दिनुभएको केही कुरा भन्नको लागि यहाँलाई र यहाँको टेलिभिजनलाई धन्यवाद।
हस् दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले एकजना विज्ञ अर्थशास्त्री र विश्लेषक समेत रहनुभएका डाक्टर प्रकाश कुमार श्रेष्ठसँग हामीले जान्ने प्रयास गऱ्यौँ। जेनजी विद्रोह त भयो, विद्रोहपछिको अवस्थामा अब हुन लागेको निर्वाचन र त्यसपछि आउने सरकारको कस्तो होला भनेर आकलनसहित हामीले विश्लेषण गऱ्यौँ र अब हाम्रो नेतृत्व र नीति कस्तो हुनुपर्छ नेपालको समृद्धिको लागि भन्ने सवालमा केन्द्रित भएर संवाद गऱ्यौँ। यिनी संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।